नमस्ते, म डाक्टर अनिल आचार्य। म कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जन हुँ। मैले 2008मा बङ्गलादेशबाट कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरीमा मास्टर्स गरेको थिएँ। त्यसपछि मैले लगभग 10 वर्ष शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा काम गरेँ। त्यसपछि त्यही बिचमा म केही समयको लागि फेलोसिप गर्न सिङ्गापुर नेसनल युनिभर्सिटी हस्पिटल पनि गएको थिएँ। त्यसपछि मैले 3 वर्ष नेपाल मेडिसिटी हस्पिटलमा कन्सल्टेन्ट कार्डियक सर्जनको हिसाबमा काम गरेँ र वैशाखदेखि म यहाँ चितवन मेडिकल कलेजमा मैले यहाँ जोइन गरेको छु। म यहाँ अब खास मुटु, फोक्सो तथा छातीका अन्य अपरेसन र रगत नलीको सबै अपरेसनहरू गर्छु र यहाँ हामीले त्यो अपरेसन सुरु पनि गरिसकेका छौँ। लगभग वैशाखदेखि अहिलेसम्म जम्मा जम्मी 25-30 वटा अपरेसन हामीले गरिसकेका छौँ। त्यसमध्ये गएको हप्ता हामीले मुटुको ओपन हार्ट सर्जरी पनि गऱ्यौँ। यो चाहिँ मुटुको माथिल्लो दुईटा कोठा बिचमा भएको प्वालको हामीले टाल्ने अपरेसन गऱ्यौँ। साधारणतया मुटुको अपरेसन गर्दाखेरि 95% केसमा चाहिँ अगाडिबाट छाती काटेर गरिन्छ, तर यो चाहिँ यङ एउटा केटी मान्छेको अपरेसन र खत देख्न नहुने अथवा खत नदेखियोस् भन्ने हिसाबले हामीले पेरिफेरल क्यानुलेसन भनेर भन्छौँ, खुट्टाबाट क्यानुलेसन गरेर दाहिनेपट्टि छातीबाट सानो प्वाल बनाएर अपरेसन गऱ्यौँ र आज उहाँलाई डिस्चार्ज पनि गरियो। नेपालमा के भयो भने सबै चिजको लागि जे गर्न पनि काठमाडौँ जानुपर्ने बाध्यता भयो। मुटुका अस्पतालहरू पनि सब काठमाडौँमै भए। मान्छे चाहिँ डडेलधुरादेखि उता मेचीदेखि नै आउने, तर जानुपर्ने चाहिँ काठमाडौँ। चितवन चाहिँ लगभग देशको राजमार्गको हिसाबले लगभग देशको सेन्टरमै पर्छ र यसको क्याचमेन्ट एरिया पनि यहाँ चाहिँ वीरगन्ज, राजविराजदेखि उता बुटवल, भैरवादेखि अझ पूर्वका बिरामीहरू पनि अझ धेरै आउँछन्। यहाँ धेरै मान्छे छन् र यहाँका मान्छेहरूलाई मुटुको अपरेसनका लागि काठमाडौँ जानु नपरोस्, आफ्नै गाउँठाउँमा बसेर सजिलोसँग अपरेसन गर्नु परोस्, पाइयोस् भन्ने हिसाबले गर्दा म यहाँ आएको हुँ। अब यताका बिरामीले चाहिँ मुटुको कुनै पनि अपरेसन गर्नको लागि काठमाडौँ जानु जरुरी हुँदैन, यहाँ सबै अपरेसन गर्न सम्भव छ।
निजी अस्पतालहरूमा अलि यो महँगो पर्छ भन्ने भनाइ छ नि, के छ त्यस्तो?
मुटुको अपरेसन यसैमा पनि अलि महँगो अपरेसन हो, धेरै सामानहरू युज हुन्छन्, भित्र युज गर्ने भाल्भहरू जस्ता सामानहरू पनि अलि महँगा हुन्छन्, त्यसैले मुटुको अपरेसन अलिकति महँगो अपरेसन भित्रमै पर्छ। तर हामीले यहाँ सिएमसीमा चाहिँ यसलाई सस्तो बनाउने भरमग्दुर प्रयास गरेका छौँ। हामीले अपरेसनको खर्च लगभग बिरामीले सबभन्दा सस्तो सरकारी अस्पताल भनेको गङ्गालाल अस्पताल, गङ्गालाल अस्पतालमा गएर गर्दाखेरि जति खर्च हुन्छ लगभग त्यही खर्चमा हामीले यहाँ मुटुको अपरेसन गरेर बिरामीलाई घर पठाउन सक्छौँ। हो, काठमाडौँमा अब गङ्गालाल अस्पताललाई भनौँ बिरामीको चाप धेरै छ, उनीहरूले तुरुन्त सबै बिरामीको अपरेसन गर्न सक्दैनन्, त्यसकारण त्यहाँ अलिकति लाइन बस्नुपर्ने समस्या छ। अब यहाँका बिरामीले चाहिँ त्यहाँ गएर लाइन बसिरहनु पर्दैन, हामी कहाँ चाप पनि अलिकति कम छ र हामी छिटो र दिनौँ नै पनि अपरेसन गर्न सक्छौँ। त्यसकारण गङ्गालाल जत्तिकै पैसामा र नकुरिकन हामी मुटुको शल्यक्रिया यहाँ गर्न सक्छौँ।
त्यहीँकै साधन स्रोत भनौँ जनशक्ति पनि लगभग त्यहीँ
जनशक्ति पनि अब हामी कहाँ हामीलाई चाहिने भनेको कार्डियक सर्जनहरू हामी दुईजना छौँ, हामीसँग पर्फ्युजनिस्ट पनि हुनुहुन्छ, एनेस्थेसियाका मान्छे पनि हुनुहुन्छ। हामीसँग मुटुको अपरेसन गर्दाखेरि चाहिने सामानहरू जस्तो मेन त हार्टलङ मेसिन भन्ने हुन्छ हाम्रो, त्यो अलरेडी एक्जिस्टिङै छ, हामीले अपरेसनै गरिसक्यौँ। त्यसपछि आइबिपी मेसिन जस्ता, त्यसपछि अपरेसनपछि चाहिने सर्जिकल आइसियु हामीलाई चाहिन्छ। अब कार्डियोथोरासिक सर्जिकल आइसियु पनि हामीसँग छ, त्यसमा काम गर्ने नर्सेसहरू, आइसियुमा ट्रेन्ड नर्सेसहरू पनि छन्। ओटीमा हामीलाई सहयोग गर्न, मुटुको अपरेसनलाई सहयोग गर्न मुटुको लागि नै ट्रेन्ड नर्सेसहरू पनि चाहिन्छ, त्यो पनि हामीलाई छन्। त्यसपछि हाम्रो अर्को मेडिकल कलेज भएको भएर सुविधा चाहिँ के छ भने अन्य कुनै स्पेसलिटीको हामीलाई सहयोग चाहियो, जस्तो कहिलेकाहीँ हामीलाई न्युरोलोजीको सहयोग चाहिन्छ, इन्डोक्राइनको सहयोग चाहिन्छ, बच्चाका सघन कक्षामा हेर्ने डाक्टरको सहयोग चाहिन्छ, रेडियोलोजीको सहयोग चाहिन्छ। कार्डियक सर्जरी चाहिँ धेरै डाक्टरहरूको सहयोगबाट चल्ने एउटा विभाग हो, कार्डियोलोजीकै नै सहयोग पनि चाहिन्छ। त्यो सब सहयोग यहाँ पाइन्छ र उपलब्ध छ, त्यसकारण हामीलाई फङ्सन गर्न सजिलो छ। मुटुको साधारणतया जाँच गर्नलाई कार्डियोलोजिस्ट डाक्टरकोमा गइन्छ, सिधै बिरामी सर्जनकोमा त्यति साह्रो आउँदैनन्। कार्डियोलोजिस्ट डाक्टर त्यो सर्भिस यहाँ फेरि 7-8 वर्षदेखि पहिलादेखि नै सुरु छ। डाक्टर श्याम लगायत उहाँको टिमहरूले कार्डियोलोजीको सर्भिस यहाँ दिनुभएको 8 वर्ष जस्तो नै भइसक्यो। यहाँ एन्जियोग्राम, एन्जियोप्लास्टी सबै सेवा, मुटुको भाल साँघुरो भएको खोल्ने सुविधा पनि पहिल्यैदेखि छ, पेसमेकर राख्ने सुविधा पनि पहिल्यैदेखि नै छ, त्यो सब सुविधा छ। साधारणतया मानिसले 40 वर्ष कटेपछि मुटुको एकपल्ट जाँच गराएको जाति।
ब्लड प्रेसर भएका मान्छेहरूले बारम्बार र कोलेस्ट्रोल बढ्ता भएका मान्छेहरूले बारम्बार मुटुको डाक्टरलाई, कार्डियोलोजिस्टलाई देखाइरहेको जाति। साधारणतया मुटुको रोगीकोमा पहिला नदेखेका मान्छेहरूले आउने चाहिँ सास फेर्न गाह्रो भयो भने, कुनै पनि गाह्रो काम गर्दाखेरि स्याहाँ स्याहाँ भयो अथवा मुटु दुख्यो, मुटु दुख्यो भन्नाले मुटुभन्दा छातीको देब्रे भाग दुख्यो अथवा गह्रौँ भयो, हिँड्दाखेरि गह्रौँ भयो, बस्दाखेरि आराम हुने भयो, मुटु धेरै छिटो छिटो चले जस्तो भयो, रिङ्गटा लागेर लडौँला जस्तो अथवा कुनै बेला बेहोस भइयो भने मुटुको डाक्टरकोमा देखाउने। त्यसपछि जन्मजात कतिपय रोगहरू हुन्छन्। जन्मजात कतिपयको चाहिँ त थाहा नै पनि हुँदैन, तर कतिपय क्षेत्रमा त्यो बच्चाको मुटु छिटो छिटो चल्ने, बच्चा निलो हुने, बच्चाले छिटो छिटो सास फेर्ने, यो समस्याहरू हुन्छ। यो समस्या भयो भने मुटुको डाक्टरलाई भेट्नु राम्रो। यहाँ चितवनमा अब मुटुसँग सम्बन्धित सबै किसिमको भनेको कार्डियोलोजिस्टले दिने सुविधा, जस्तो हार्ट एट्याक भएर तुरुन्तै आउने बित्तिकै औषधि दिने अथवा एन्जियोप्लास्टी गरेर खोल्ने सुविधा पनि पहिलेदेखि नै छ, त्यो भइ नै रहेछ, त्यो 24 घन्टा उपलब्ध छ। उहाँहरूले नै गर्ने मुटुको भाल्भ साँघुरो भएको बलुनले खोल्ने सुविधा पनि उपलब्ध छ, पेसमेकर हाल्ने सुविधा पनि उपलब्ध छ, सिसियु 24 घन्टा खुला हुन्छ, इमर्जेन्सी 24 घन्टा खुला हुन्छ। त्यसपछि मुटुको अपरेसन गर्नु परेमा, जस्तो बाइपास गर्नु पर्यो अथवा मुटुको भाल्भ फेर्नु पर्यो, मुटुमा भएका पुवालहरू बन्द गर्नु पर्यो अथवा जन्मजात भएका मुटुका अरू कम्प्लेक्स रोगहरूको अपरेसन गर्नु पर्यो भने त्यो सबै सेवा यहाँ उपलब्ध छ। त्यसबाहेक छाती र फोक्सोका अपरेसनहरू पनि यहाँ हुन्छन्। त्योभन्दा बाहेक हामीले अरू गर्ने अपरेसन भनेको डायलाइसिस एक्सेस भनेर भन्छौँ, जसको किडनी बिग्रेर डायलाइसिस गर्नुपर्ने हुन्छ, उहाँहरूको घाँटीमा पाइप हाल्ने अथवा एभी फिस्टुला बनाउने त्यस्ता पनि समस्याहरू। त्यसपछि रगत नलीका अन्य समस्याहरू, कसैको खुट्टाको रगतको नली ठुलो भएको हुन्छ अथवा खुट्टाको रगतको नली, हातको रगतको नली साँघुरो भएर हिँड्न गाह्रो भएको अथवा खुट्टा गल्ने समस्या भएकाहरू हुन्छन् त्यो, अथवा इमर्जेन्सीमा चोट लागेर रगतको नलीहरूको बाट रक्तस्राव भएर अथवा हड्डी भाँचिएर रगतको नलीहरू बिग्रेकाहरू जो हुन्छन् उनीहरूको पनि भनेको छातीको, मुटुको र रगत नलीको सब किसिमको सुविधा यहाँ चितवन मेडिकल कलेजमा 24 घन्टा उपलब्ध छ।
हस्, धन्यवाद।
हस्।